जलवायु परिवर्तनले विश्वव्यापी रूपमा गम्भीर चासो चिन्ता उठाइरहेको बेला नेपालको हिमालहरूको अवस्था के छ? जलवायु परिवर्तनले हाम्रो हिमालहरू कति सङ्कटमा छन् या कस्तो अवस्थामा छन्? काठमाडौँमा बसेर समाचार पढेर रेडियोमा सुनेर मात्रै संसारलाई हामीले स्थलगत रूपमै साथ हो र स्थलगत रूपमै पुगिसकेर त्यहाँको अवस्थालाई अध्ययन गरेर यसलाई संसदमा पनि राखौँ, सरकार समक्ष राखौँ, संसार समक्ष राखौँ भन्ने अपेक्षा उद्देश्यका साथ हामी खुम्बु पदयात्रामा मङ्सिरको 21 गते प्रारम्भ गरेका थियौँ। मङ्सिरको 27 गते मध्यरात संसद दिवस हुँदै गरेको दिन हामी खुम्बु क्षेत्रको पदयात्राको अन्तिम दिन हामीले लोबुचे हिमालको उचाइलाई आरोहण गर्ने निर्णय जो आन्तरिक रूपमा थियो त्यसलाई आज यही आरोहण गरेको हामी जलवायु परिवर्तनको सन्दर्भमा सरकारलाई, संसदलाई, सिङ्गो संसारलाई गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। हाम्रो यो हिमाल आरोहण गरिरहँदै गर्दा हाम्रा अन्य 6, 7, 8वटा विभिन्न बुँदाहरू छन्, त्यसलाई यथा समयमा हामी सार्वजनिक रूपमा ल्याउनेछौँ। मुख्य रूपमा हाम्रो बुँदा छ जलवायु परिवर्तनसँग सम्बन्धित। यो आज हामी सहयात्रा त्यस्तै अर्का लाक्पा शेर्पा हामीलाई सहजीकरण गर्ने क्रममा साथमा, त्यस्तै अनुसन्धानकर्ता व्यक्तित्व प्रकाश लामिछाने, अर्का हाम्रा युवा मित्र पदम शर्मा, साथमा हाम्रो सँगैमा आइपुग्दै हुनुहुन्छ हाम्रो मित्र सुभाष अधिकारी। सबैलाई लोबुचेको शिखरबाट जय नेपाल, जय हिमाल।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।